रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
दाग बोक्नु के प्राय हरेक दागको एउटा कथा हुन्छ भनेर जान्नु रोचक छैन र? नमस्ते तथा जय मसीह, म जोनी एरिक्सन टाडा हुँ र म तपाईँलाई दागको बारेमा एउटा कथा सुनाउन चाहन्छु। एक बिहान जब मेरी साथीले मलाई उठ्न मद्दत गरेकी थिइन्, उनले पहिलो पटक मेरो घुँडाको छेउमा दाग देखिन्। कहाँबाट यो दाग आयो, उनले सोधिन्। मैले भने कि यो धेरै पहिले भएको थियो। मैले मेरो घुँडामा दाग छ भनेर प्राय बिर्सिसकेको थिएँ। मैले मेरी साथीलाई वर्णन गरेँ कि जब म लगभग 11 वर्षकी थिएँ, म काठको रेलको पटरीमा हिँड्दै थिएँ। उक्त पटरी सन्तुलित थियो भन्ठानेर म एक खेलाडी अर्थात् जिम्नास्ट भए जस्तै गरी हिँड्दै थिएँ। पटरीमा अझै पनि काँटीहरू रहेछन् भन्ने कुरामा मैले ध्यान दिइनँ। यो जिम्नास्टिक प्रतियोगिता भए झैँ गरी मैले मेरा हातहरू बाहिर निकाले, मेरो टाउको माथि राखे र खेलाडी झैँ गरी माथि उफ्रिए। मेरो अवतरण उत्तम थिएन। म लडेर अगाडि ढले र मलाई अहिले यो भन्न डर लाग्छ, म रेलको पटरीमा लडे अनि मेरो घुँडा सिधा काँटी मध्ये एउटामा गएर अड्कियो। म साँच्चै काठमा ढलेछु भने जब मैले महसुस गरेँ तब म चिच्याउन थालेँ। मेरा बुवाले मेरो आवाज सुन्नुभयो र दौडेर आउनुभयो। उहाँले मेरा खुट्टालाई सावधानीपूर्वक काँटीबाट निकाल्नुभयो। त्यसपछि बुवाले दागमध्येले घाउ सफा गरिरहनु भएको थियो भनी मलाई याद छ। बेसरी दुखेको थियो। मलाई सबैभन्दा बढी याद भएको कुरो चाहिँ बुवाको अनुहारमा कोमल हेरचाह र करुणाको भाव हो। यदि कहिल्यै बाल्यकालमा मलाई उहाँको प्रेममा आशंका थियो भने त्यसमा पूर्ण विराम लाग्यो, किनभने त्यसपछिका हप्ताहरूसम्म मेरा बुवाले त्यस घाउलाई ध्यानपूर्वक जाँच गर्ने र निको नभएसम्म पुनः पट्टी लगाउने रात्रि सेवा गर्नुभयो। मेरा घुँडामा लागेको दाग मेरा बुवाको प्रेमको प्रतीक बनेको छ र त्यसैले म यसलाई कहिले बिर्सने छैन र कदम कदाचित मैले बिर्से भने बुवाको प्रेमको सम्झना गराउन मेरो घुँडामा लागेको दाग छँदैछ। म पक्का छु कि तपाईँको शरीरमा पनि दागहरू छन्, सायद बाल्यकालको दुर्घटनाबाट होइन, तर सायद कुनै शल्यक्रियाबाट। तपाईँले भोग्नुभएको दाग शारीरिक नभएर भावनात्मक पनि हुन सक्छ। मलाई लाग्छ कि तपाईँसँग त्यस दागको बारेमा धेरै कथा छ। दागहरू र हामीले तिनलाई कसरी पार्यौँ भन्ने कथाहरू सँगसँगै जान्छन्, होइन र? परमेश्वरका पनि दागहरू छन् र तिनलाई प्रकाश 5:6 त्यो अद्भुत दृश्यमा वर्णन गरिएको छ, जहाँ प्रेरित यूहन्ना स्वर्गको एक अद्भुत दर्शनमा हेर्छन् र भन्छन्, तब मैले एउटा थुमा उभिरहनु भएको देखेँ जो मारिएको जस्तो देखा पर्नुहुन्थ्यो। दृश्यवान घाउहरूसहित थुमाको बारेमा भएको यो दर्शनमा येशू ख्रिस्ट हुनुहुन्छ, जसले स्वर्गमा सधैँभरि आफ्ना दागहरू बोक्नुहुनेछ। पुनरुत्थानले उहाँका पुत्रको हातमा भएका किल्लाका छापहरू मेटाउनुपर्छ भनी परमेश्वरले कहिले चाहनु भएन। येशूले आफ्ना दागहरू राख्नुको कारण यही हो कि यो छुटकाराको अद्भुत कथा हो, जुन ती दाग पछाडिको कथा हो भने गहिरो पीडा र अद्भुत बलिदानको त्यस कथाको सधैँ प्रशंसा गरिनेछ। यो सधैँ भनिनेछ। क्रुसमा ख्रिस्टको मृत्युको विशाल मूल्यको कथा अनन्तकालभरि बारम्बार भनिनेछ। उहाँका दागहरूले अद्भुत अनुग्रह र दयाको कथा बताउनेछन्। त्यसैले प्रिय मित्र, सम्झनुहोस् कि यदि तपाईँ परमेश्वरको सन्तानको रूपमा कहिले आफ्ना स्वर्गीय पिताको प्रेममा आशंका गर्ने परीक्षामा पर्नुभयो भने ती आशंकालाई आजै शान्त पार्नुहोस्। तपाईँका मुक्तिदाताले अहिले अर्थात् यही क्षणमा तपाईँका लागि मध्यस्थता गरिरहनु भएको र तपाईँका लागि उहाँको महान प्रेमका घाउहरू बोकेर प्रार्थनामा हात जोडेर त्यसो गरिरहनु भएको बारेमा सोच्नुहोस्। उहाँका दागहरू तपाईँलाई र मलाई सम्झाउनका लागि अनन्त प्रतीक हुन्, ताकि हामीलाई कहिले डरको आवश्यकता पर्दैन, कहिले चिन्तित हुनु आवश्यक पर्दैन। येशूको प्रेममा आशंका गर्ने कुनै कारण कहिले हुनु हुँदैन, किनभने तपाईँका लागि उहाँको प्रेम उहाँको शरीरमा ठोकिएका किल्लाहरूभन्दा धेरै गहिरो छ। यो तपाईँका लागि उहाँको प्रेमको दागहरूको पुरानो अर्थात् निकै पुरानो कथा हो। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। Radio कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।